दर्शकवृन्द, आज हामी साउन 29 गते शुक्रबारको दिनभरको अपडेट लिएर योर्स टिभीमा उपस्थित भइसकेका छौँ। कृपया हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न भुल्नु भएको छ भने आजै सब्सक्राइब गर्नुहोला र दिनभरको ताजा अपडेटको साथमा रहनुहोला भन्दै आजको समाचार अपडेट सुरु गर्न चाहन्छौँ। कोरोना प्रभावित व्यवसायीलाई केन्द्रमा राखेर मौद्रिक नीति सार्वजनिक शीर्षकको समाचारबाट सुरु गर्न चाहन्छौँ। कोरोनाबाट असर परेको उद्योग व्यवसायलाई प्रवर्धन गर्ने लक्ष्यका साथ नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ। केन्द्रीय बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै कोरोनाको असर न्यून गर्न यसअघि नै ल्याइएको पुनरुत्थान कर्जालाई निरन्तरता दिएको जानकारी दिनुभयो। नीतिमा कोरोनाका कारण सबैभन्दा बढी प्रभावित भएको होटल, पर्यटन तथा हवाई क्षेत्रलाई विशेष चासोका साथ सम्बोधन गरिएको छ। कोरोनाका कारण नगद प्रवाहमा समस्या भएका क्षेत्रलाई समेत मौद्रिक नीतिले विशेष चासो दिएको छ। यस्तै कोरोनाले समस्यामा पारेको सार्वजनिक यातायातको मर्मत सम्भारका लागि थप 2 लाखसम्मको ऋण दिने व्यवस्था गरिएको छ। स्थिर विनिमय दरको व्यवस्था, वित्तीय स्रोत परिचालनको दायरा फराकिलो बनाइएको छ भने ब्याजदर करिडोर, ब्याजदर स्थायित्व कायम हुने गरी व्यवस्थापन गरिएको छ। यस्तै विप्रेषण बैंक तथा वित्तीय संस्थामा राखेको अवस्थामा थप ब्याज पाउने नयाँ व्यवस्था नीतिमा गरिएको छ। गभर्नर अधिकारीका अनुसार विप्रेषण रकम बैंकिङ प्रणालीमा राखिएको सन्दर्भमा हाल पाउने ब्याजदरमा थप 1% बढी पाउने व्यवस्था गरिएको छ। आर्थिक वर्ष 2077/78 मा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 21.4%ले वृद्धि भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। वृद्धि भएको रकमसहित त्यस्तो निक्षेप परिचालन रु 4662 अर्ब 73 करोड पुगेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै जानकारी दिनुभयो। अघिल्लो वर्ष निक्षेप परिचालन 18.7%ले वृद्धि भई रु 3849 अर्ब 73 करोड रहेको थियो। अधिकारीका अनुसार आर्थिक वर्ष 2077/78 मा बैंक तथा वित्तीय संस्थाको निजी क्षेत्रतर्फ लगानीमा रहेको कर्जा 27.3%ले वृद्धि भई रु 4084 अर्ब 81 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 12.0%ले बढेर 3209 अर्ब 79 करोड रहेको थियो। गृह मन्त्रालयले बढ्दो कोरोना संक्रमण फैलिएसँगै आवश्यकताका आधारमा कोभिड संक्रमितको उपचारका लागि आइसोलेसन सेन्टर, अस्पताल तथा मेडिकल कलेजहरू सूचीकृत गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई अनुरोध गरेको छ। बिहिबार बसेको सचिव स्तरीय बैठकले सूचीकृत अस्पतालहरूको विवरण स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रलाई पठाउनु पर्ने साथै सूचीकृत अस्पतालहरूको नियमित सुपरिवेक्षण अनुगमन गर्न समेत भनेको छ। मन्त्रालयले शुक्रबार सूचना जारी गर्दै नेपालमा कोरोना संक्रमित बढ्दै गइरहेको तथा अस्पतालमा पनि बेडहरू भरिँदै गएकाले तेस्रो लहरलाई मध्यनजर गर्दै अस्पतालहरू सूचीकृत गर्नुपर्ने अवस्था आएको बताइएको छ। प्रथम र दोस्रो लहर कोरोना संक्रमण केही कम हुँदा कोरोना संक्रमितको उपचार गर्न सूचीकृत अस्पतालहरू स्थगन गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076 फिर्ता हुनुपर्ने माग गर्दै आन्दोलनरत कर्मचारीहरूले शुक्रबार पत्रकार सम्मेलन गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण कर्मचारी संगठनका अध्यक्ष मीन प्रसाद खनालले नेपालमा युरोपेली युनियनले व्यापार गर्ने लक्ष्य राखेको र व्यापारीहरूको साँठगाँठमा नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याउने चलखेल भएकाले संस्था जोगाउनका लागि कर्मचारीहरू आन्दोलनमा उत्रिन बाध्य भएको बताउनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सीमा क्षेत्रमा आवतजावत गर्ने व्यक्तिको व्यक्तिगत विवरण सहितको तथ्याङ्क व्यवस्थित रूपमा राख्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार बसेको समितिको बैठकमा कोभिड-19 महामारीको समयमा बेपत्ता महिला र बालबालिकाहरूको सम्बन्धमा गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालय, राष्ट्रिय महिला आयोग, राष्ट्रिय बाल अधिकार परिषद लगायतका पदाधिकारीसँगको छलफलपछि सरकारलाई यस्तो निर्देशन दिएको हो। चालु आर्थिक वर्षमा राष्ट्र बैंकले मूल्य वृद्धि दर 6.5% कायम गर्ने। चालु आर्थिक वर्षमा राष्ट्र बैंकले मूल्य वृद्धि दर 6.5% कायम गर्ने लक्ष्य तय गरेको छ। स्वदेशमा र विदेशमा मूल्य वृद्धिमा दबाव परिरहेको परिदृश्यलाई मध्यनजर गर्दै यस वर्ष मूल्य वृद्धिको लक्ष्य वृद्धि गरेको हो। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आज मौद्रिक नीति सार्वजनिक गर्दै यस्तो बताउनु भएको हो। गत जेठ 15 गते मुलुकको आर्थिक नीति सार्वजनिक भएको थियो। मौद्रिक नीति हरेक वर्ष साउनको पहिलो साता सार्वजनिक हुँदै आए पनि यसपटक सरकार परिवर्तन लगायतका कारणले केही समय ढिला हुन पुगेको हो। नेपालले कोभ्याक्स मार्फत 40 लाख खोप प्राप्त गर्ने निश्चित भएको छ। विश्व बैंकले फागुनदेखि 40 लाख मोडर्ना खोप आउन सक्ने जनाएको छ। सरकारले 12 देखि 17 उमेरका बालबालिका तथा किशोर किशोरी लक्षित गरी मोडर्ना खोप ल्याउन लागेको हो। विश्व बैंकको वित्तीय सहयोगमा कोभ्याक्ससँगको साझेदारी मार्फत सरकारले 40 लाख मात्रा खोप खरिद गर्नका लागि खोप सम्बन्धी विश्वव्यापी सञ्जाल गावीसँग सम्झौता पूरा गरेको छ। यसरी सम्झौता गरेर खरिद गर्नेमा नेपाल विश्वकै दोस्रो देश र दक्षिण एसियाकै पहिलो देश बनेको छ। सर्वोच्च अदालतले ज्येष्ठ नागरिकलाई घर घरमा पुगेर कोरोना विरुद्धको खोप सेवा प्रदान गर्न सरकारलाई निर्देशन दिएको छ। अधिवक्ता प्रवेश केसीले ज्येष्ठ नागरिकलाई खोपमा सहायता गर्न माग गर्दै गरेको दायरमा गरेको रिटमा शुक्रबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले फैसला गर्दै घर घरमा पुगेर खोप दिन सरकारलाई निर्देशन दिनुभएको हो। खोप केन्द्रमा जान असमर्थ ज्येष्ठ नागरिक, बिस्तारामा रहेका, हिन्डुल गर्न नसक्ने, अस्पतालको पहिचान गरेको दीर्घ रोगीहरू तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने व्यक्तिहरू समेतका लागि राज्यले वडा स्तरबाट लगत सङ्कलन गरी वा उपयुक्त अन्य माध्यमबाट कोरोना विरुद्धको खोप सेवा प्रदान गर्न सरकारलाई निर्देशन दिएको हो। अधिवक्ता प्रवेश केसीले ज्येष्ठ नागरिकलाई खोपमा सहजता गर्न माग गर्दै गरेको दायरमा गरेको रिटमा शुक्रबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले फैसला गर्दै घर घरमा पुगेर खोप दिन सरकारलाई निर्देशन दिनुभएको हो। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नागको पूजा गरी घर घरमा नाग टाँसिन्छ। हिन्दू धर्म र संस्कार अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नाग पूजा गरी नाग पञ्चमी मनाउने गरिन्छ। नाग पञ्चमीको दिन देशभरका विभिन्न नागथान र पोखरीहरूमा नागको पूजा गर्ने भक्तजनहरूको भिड लाग्ने गरेको छ। आज काठमाडौँ उपत्यकाका नारायणथान, पशुपतिनाथ, दौदह, नागदह लगायतका नागथानहरूमा पूजाआजाका लागि भक्तजनहरू पुगेका छन्। बिहानैदेखि लाइनमा बसेर पूजाआजा गर्ने मानिसहरूको भिड नै देखिएको छ। आजको दिन नेवारहरूले जात्रा निकाल्ने चलन पनि रहेको छ। आजको दिन नागको पूजा गरी घर घरमा नाग टाँसिन्छ। हिन्दू धर्म र संस्कार अनुसार प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन नाग पूजा गरी नाग पञ्चमी मनाउने गरिन्छ। नागपञ्चमीको दिन देशभरका विभिन्न नागथान तथा पोखरीहरूमा नागको पूजा गर्ने भक्तजनहरूको भिड लाग्ने गरेको छ। प्रत्येक वर्ष नागथानमा भक्तजनहरूको भिड लाग्छ, तर कोरोना भाइरस संक्रमणको जोखिमका कारण यस वर्ष भने सधैँझैँ मानिसको ठूलो भिड भने खासै देखिएको छैन।
नेपालमा थप 3915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 18,052 वटा नमुना परीक्षण गर्दा 3915 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 38,798 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2118 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै आज साउन 29 गते शुक्रबारको दिनभरको ताजा अपडेट हामीले यति नै राखौँ। हाम्रो यर्स टिभीलाई यहाँहरूले सब्सक्राइब गर्न, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।